खान्डारा पाखैमा पहिला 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 बाख्रा गाई बाख्रा चराउने बाटैमा
खान्डाडाको पाखो।
को भिर खान्डाराको भिर लाउने माया कहाँ थियो कहाँ थियो
खान्डाडाको पा।
एक्लै परे पिर।
बढ्यो दिल।
पहिला दाइ यहाँबाट यतातिर चर्थे।
यो हाम्रो खान्डाडा हो।
ए उतातिर पाखातिर गीत गाएको यस्तो मजाले सुनिन्थ्यो।
अनि तलतिर गएर पौडी खेलिन्थ्यो है। अब घाँस काट्न आउने पहिला,
अनि यहाँ यताका यता खाल्टे केउरेतिरका आउने घाँस सास काटेको यता
अनि यहाँ हामीले घाँस चोरिन्थ्यो है यहाँ पाखाबाट।
खोसिन्थ्यो।
ए नाम्ला मेरा त दाइ नाम्ला पनि खोसेको एक
यो
तिनीहरू वहाँ गएर घाँस काट्थे माथि।
पल्ट। फेरि उहाँ तपाईँहरू कहाँतिर हामीलाई फेरि जानै नदिने, छिर्न नदिने।
माथि
त्यो
अनि उहाँ त सबै घरतिर गएको के। अनि हाम्रो हाम्रो एरिया थियो।
होइन, हाम्रोमा नि त आफ्नो आफ्नो एरिया थियो नि त।
अनि अर्काले एक अर्काका विवादै थियो त्यतिखेर।
ए दाइ यहाँ त घाम पनि परेन नि।
त्यो घर गोठकै आडाको जस्तो थियो कि पहिला।
त्यो छेत्रीको पनि सबै पुर्खेका
ठ्याक्कै आउरी खर्का जस्तै थियो कि।
आउरी खर्कामा बरु चाहिँ माया नै, यहाँको चाहिँ त्यति माया क्या, एउटा बुटो काट्यो भने त्यही रातभर निन्द नलाउने।
आछन् सबै।
कति माया हुन्थ्यो यो ठाउँको। ए छेत्रीको पाखो
छेत्रीको पाखो डाँडो यो।
छेत्रीको पाखो डाँडो।
मौवा यत्र भएछन्। यहाँ अरू सबै देखेँ, बुट्टा देखियो एउटा सिलाउनु यहाँ
आज भीमे दाई पनि अब चाहिँ काठमाडौँको बसाइ सकेर होइन, अहिले चाहिँ
छेत्रीको पाखा।
ए यहाँ लकडाउनको एकदम सफलतापूर्वक यहाँ अहिले उ गरिएछ है, यहाँ अब अवलोकन गरिएछ।
लकडाउनमा।
हाम्रा बुवाहरू यहाँ बस्नुभएको अरे यो खान्डाडामा, त्यही भएर थलो हेर्न आएको।
यहाँ खेती लगाएर खानुभएको।
यो चाहिँ पाखो।
अहिले यहाँ पहिला हामी हुर्किँदाखेरि यहाँ र मकै लान्थ्यौँ, यत्र यत्र बुट्टा भइसकेछन्।
यो के को बुटो जान्छ यो?
यो मौवाको
यो मौवाको हो यो।
मौवाको बुटो रहेछ।
गाउँबाट क्या पछि
सिलाउनी बेर्नाले?
यहाँ नाम लेखेर सोध्नुपर्छ क्या बरु।
ल हेर उतापट्टिको त्यो चाहिँ छेत्रीको गोठ भयो त्यो होइन।
उता पात देखिन्न, अघि त्यहीबाट आएको।
अनि त्यहाँ त्यो मासतिर हाम्रो बारी भयो। अनि यो चिउरियो पाखो भन्ने माथि पऱ्यो।
यता माथि
यता माथि पऱ्यो।
ल जाऊँ अब माथि।
ल ल।
बढी बढाउ गर्नु पऱ्यो नि त।
5 रुपियाँ 10 रुपियाँ बाली।
छ भन्नेमा भोट हालौँ, छैन भन्ने नहालौँ है।
ल ल ल।
यो चाहिँ
म पनि धेरै पछि 5 वर्षपछि, 5-6 वर्षै भयो, 6 वर्षपछि खान्डुमा आइयो आज।
36 वर्षपछि 36-37 वर्षपछि
दाइ चाहिँ 37 वर्ष भयो भिड।
ए हिँड्न सकिएन दाइ, साह्रै गाह्रो हुँदो रहेछ।
37 वर्ष आइयो यो ठाउँमा।
आया
ओहो नि यस्तो भयो पाखो।
ओहो
37 वर्षमा खान्डाडाको भिर यस्तो हुँदो रहेछ भन्ने हाल्यौ त।
खान्डाडो भन्ने अब वन भयो क्या खान्डाडो भन्ने। ल हेर्नु,
37 वर्षमा
उकाली।
उकाली जाँदा आया ए कमिला टोको, ए कमिला कमिला, ओहो बाफ्रे तेरी कमिला टोको यार,
कमिला रहेछ।
कुन कमिला रहेछ?
चोर कमिलो यार त तेरी चोर कमिलो हेर त त्यहाँ, यो यहाँ त गणेश चोर कमिलो
चोर कमिलाले टोको होइन? ए हो नि, ए हो नि कमिला।
तेरी। ओ पुया छैन दाइ, पुया छैन, गएको घरि छैन,
ल बल्ल
घाँस काट्ने घाँस तान्द्र नाइन्छ भयो दाउरा खोजौँ।
दाउरा त घरमै छैन हाम्रो त।
किन रित्तै जाने त खोइ कहाँ हो बिमेरा बुटो भएको पहिला।
ए आफ्नो ज्यान पनि लान सक्दैनौँ, कहाँ दाउरा र घाँस लाने हो।
यहाँ बाटो नि गइन्छ पहिलो त भएको
मलाई त घाँस नलैकन त घर जानै दिन्नन्।
हो। यहाँ थियो
काट्यौ।
माइलीको टोका भरियो, साइलीको टोका भर्न बाँकी छ हो।
यहाँ आँखा बकुवाको बुटो त रहेछ यहाँ यो गरेर आएको क्या।
यहीँ हो र।
भरियो छैन दाजु, भरियो छैन।
यो बुटो माथि जाने गयो तल जाने।
ए आएको छ नि त यार दुई तिनवटा कस्तो
यहाँ कति बिमारी हुने त्यो मौवा भयो, त्यहाँ चिउरी थियो नि एउटा,
यो त होइन।
खोला उर्लेर आएको
चिउरीको कि कडुसको बुटो थियो त्यहीँ छ ती। ए यहाँ बाटो पनि नपाएको
आउँदी आउँदी किन मायाले बोलाएको आएको।
आयो।
आउने थिइन मायाले बोलायो। हे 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 हे।